भन्छु, मैले भोगेको कुरा मलाई यति पीडा हुन्थ्यो, तर मैले यहाँ आएर एउटा नयाँ जीवन पाएको छु। त्यही म एकदम धन्यवाद दिन्छु हजुरलाई। मैले एकदमै के अहिले
सो सुन्नुभयो, त्यो भ्रममा नपर्नुहोस्। मान्छेहरूले दिग्भ्रमित गर्छन्, तपाईँलाई अपरेसन गराएपछि यो हुन्छ, यस्तो हुन्छ। मेन कुरा के हो भने कहाँ अपरेसन गराउनु भएको छ, कुन चाहिँ डक्टरले गरेको, सर्जन हो कि होइन। अधिकांश पेपरहरूमा तपाईँले हेर्नुभयो भने फिजिसियन लेखेको हुन्छ, माथि फिजिसियन लेखेको हुन्छ, गर्छ कि सर्जरी गर्ने अरे। भनेपछि फिजिसियनले पनि सर्जरी गर्ने गर्छ त कहीँ? बच्चाको डक्टरले हाड जोर्नीको उपचार गर्ने हो त? हुँदैन नि त संसारमा। सो त्यस्तै यदि फिजिसियन लेखेको हो कि सर्जन हो कि लेजर सर्जन हो कि होइन, त्यो कुरा चाहिँ ध्यान दिएर यदि उपचार गराउनु भयो भने त उहाँ जस्तै खुसी हुनुहुन्छ, केही पनि हुँदो रहेनछ त, होइन? सो विचार गरेर कुन ठाउँ हो, के हो, कसले गरे हो। र अहिले एक महिनाभित्र हेर्नुहोस्, उहाँको न कब्जियत पनि छैन, औषधि पनि बन्द गरिदिनु भएको छ।
बन्द गरिदिनु।
औषधि पनि बन्द सकियो अब एकदम यतिकै छ्याङ्ग। खानेकुराहरू खाइराख्नु भएको छ।
खानेकुराहरू खाइरहेको छु मैले।
हेर्नुहोस्।
मैले हेर्नु त कति राम्रो भएको, म त एकदम ह्याप्पी छु एकदमै। तपाईँहरूले सबैजना आउनु होला, उपचार गर्नु होला सही समयमा। रोग पालेर नबस्दिनु होला।
नबस्दिनु होला। सो तपाईँहरूलाई पनि उहाँको आग्रह त्यस्तो छ, उहाँले भनेको अनुसारले नलजाएर नबस्नु होला र बेलैमा उचित ठाउँमा चाहिँ उपचार गराउनु होला। नमस्कार, धेरै धेरै धन्यवाद।